अङ्कुश, उयो तान्दैन पाइप। लौ त बाबु, तानिदेऊ त।
पाइप हटाउनु पर्यो। पाइप हटाउनु
तानिदेऊ, उता लैजाऊ है बाहिर। हो, त्यहाँबाट तान न, वहीँ पुग्नु पर्दैन। तान्दै तँसँगै लैजा।
उता बस राख्छ नि, हो त्यतिर।
Best of luck, best of luck, guys.
गराउन गइरहेको छु। अन्डर 14 7 साइड फुटबल तथा टिटी टुर्नामेन्ट 2082, जुन 28 र 29 गते मध्ये आज 29 गतेको समापन कार्यक्रमको औपचारिकता दिने क्रममा सबभन्दा पहिला कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनका लागि कार्यक्रमलाई सभाध्यक्षताको खाँचो पर्दछ। आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन लिटल स्टेप मावि तथा पोखरा लिङ्कन इन्टरनेसनल कलेजका संस्थापक अध्यक्ष आदरणीय शेरबहादुर गुरुङज्यूलाई अध्यक्षताको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गरिदिन चाहन्छु। सरको अनुमति पाएर मैले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हाम्रो आजका पर्खाइका केन्द्रबिन्दु भनौँ, यस भव्य र सभ्य गरिमामय प्रोग्रामलाई हामीलाई शुभकामनाको लागि हामीले प्रमुख अतिथिज्यूको रूपमा पाएका छौँ। पोखरा म्याराथनका आयोजक संस्था भूतपूर्व खेलाडी मञ्च तथा खेलकुद परिषद गण्डकीका बोर्ड मेम्बर आदरणीय दिलबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरिकन यस कार्यक्रमको गरिमामय आसनका लागि यसै संस्था, दुवै संस्थाका हाम्रो प्ले ग्रुपबाट एमबिएसम्मकै दुवै संस्थाहरूका संस्थापक प्राचार्य आदरणीय पम्फा गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर हाम्रो बोर्ड म्यानेजमेन्ट संयोजक शिक्षाविद पदम बस्याकोटीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरिकन बोर्ड म्यानेजमेन्ट बोर्ड मेम्बर आदरणीय डाक्टर हरि कार्कीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर बोर्ड मेम्बर आदरणीय डाक्टर कैलाश तिमिल्सिनाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी इन्जिनियर मिलन पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर आदरणीय विवेक पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर प्लस टू कोअर्डिनेटर आदरणीय विनोद गिरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर सेकेन्डरी कोअर्डिनेटर आदरणीय ताराप्रसाद सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर हाम्रा कानुन व्यवसायी देवी प्रसाद त्रिपाठी।
ज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरेर हाम्रा प्लस टू टिचिङ फ्याकल्टी मेम्बर आदरणीय गुरुलाई आसन गोपाल बराल गुरुज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई पनि मैले यहाँ आसन ग्रहणको लागि निमन्त्रणा गरिसकेको छु। कोही अभिभावकज्यूहरू आउनुभएको छ भने पनि ससम्मान स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर आसन ग्रहणकै क्रममा कास्की जिल्ला खेलकुद विकास समितिका सदस्य तथा यस विद्यालयका हाम्रा खेलकुद इन्चार्ज आदरणीय बिलिजन गुरुङ सरलाई अफिसियलको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरेर अफिसियल चन्द्र केसी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर अफिसियल लक्ष्मी गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर रेफ्रीतर्फ आदरणीय राजकुमार श्रेष्ठज्यू, किरण रणभालज्यू, विश्व श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि कोही तपाईँ प्रदर्शन व्यक्तित्वहरू हुनुहुन्छ भने पनि म आसन ग्रहणको लागि म यहाँ मञ्चतिर यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी अब कार्यक्रमलाई औपचारिकता दिने क्रममा अब सबभन्दा पहिला यस आजको यस गरिमामय भव्य र सभ्य कार्यक्रम, यस कार्यक्रममा सबैलाई स्वागत गरिदिनु हुन आदरणीय डाक्टर कैलाश तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको।
ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय जय सरस्वती मा। शिक्षा, ज्ञान, बुद्धि, विवेक र सङ्गीतकी अधिष्ठात्री सरस्वती माता को तस्विरमा पनि माल्यार्पण गरिकन कार्यक्रमको पूर्ण सफलताको लागि शुभेच्छा प्रकट गरिदिनु हुन सम्पूर्ण हाम्रा प्रमुख अतिथि, कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, प्रमुख अतिथिज्यू, प्राचार्यज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैलाई सुख शान्ति रहोस्, सबैको मनमा अमन चैन, असाध्यै उमङ्ग जोस जाँगर। नयाँ वर्षले पनि यहाँहरूलाई नयाँ जोस, परिवर्तनका सोचहरू, सकारात्मक सोचहरू यहाँहरू सबैमा आउन् र शरीर भइदिनु भएकोमा सभाध्यक्ष, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण व्यक्ति
यहाँ के रहेछ सर? हेरि यो हेऱ्यो के हो यो?
प्रमुख अतिथिज्यू लगायत आदरणीय डाक्टर साहब लगायत सम्पूर्ण व्यक्तित्वहरू खेलाडीहरूलाई बल हस्तान्तरणको लागि अगाडि बढिरहनु भएको छ।
कार्यक्रम असाध्यै सभ्य र भव्य रहोस्, गरिमामय रहोस्। गरिमामय व्यक्तित्वहरू यहाँलाई शुभकामनाको लागि अगाडि बढिरहनु भएको छ।
बेस्ट अफ लक है, बेस्ट अफ लक, राम्रो खेल्नु ल, अल the best है। जित हार भइहाल्छ, नो निड टु वरी है, अल the best ल, जित हार भइरहेको छ, त्यस्तै हो।
खेलाडी भाइहरू अहिले मञ्चमा शुभकामना साथसाथ गरेका छन् र हाम्रो अध्यक्षज्यूहरूको आगमन भएको छ। मैले लगत्तै हाम्रो प्रमुख अतिथिज्यूबाट यस सभ्य र भव्य गरिमामय कार्यक्रममा आफ्ना शुभेच्छाका शब्दहरू प्रदान गरिदिनु हुनको लागि रमाइलो बडो उत्कृष्ट हिसाबले खेल प्रदर्शन भएको थियो। यो हाम्रो 32वटै टिममा सर्वाधिक रूपबाट प्रथम घोषित हुन सफल भएको छ। पोखरा स्पाइरल ग्यालेक्सी एकाडेमी विरुद्ध, पोखरा स्पाइरल ग्यालेक्सी एकाडेमी विरुद्ध यसको प्रथम हुन सफल भएको छ भने उपविजेताको रूपमा मदन फुटबल क्लब लेफ्ट साइड मदन फुटबल क्लब उपविजेताको रूपमा घोषित भएको छ। यहाँहरू दुवै टिमलाई हाम्रो तर्फबाट हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। विजेता र उपविजेता दुवै टिमलाई अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। अफिसियल साथीहरू अनि कोच, टिम म्यानेजर सबैजना यहाँ अगाडि अग्रपन्थीमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ आदरणीय दिलबहादुर गुरुङज्यू। दिलबहादुर गुरुङज्यू आजका प्रमुख अतिथि व्यक्तित्व, उहाँलाई शुभकामना मन्तव्यका लागि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले सम्मान गरौँ आदरणीय दिलबहादुर गुरुङज्यू, चेयरपर्सन पोखरा म्याराथन आयोजक संस्था, भूतपूर्व खेलाडी मञ्च तथा खेलकुद परिषद गण्डकी बोर्ड मेम्बर।
धन्यवाद उद्घोषक सरलाई। सर्वप्रथम आज लिटिल स्टेप मावि जो पोखराको शैक्षिक उन्नयन र शिक्षा क्षेत्र मात्र नभइकन विभिन्न खेलकुद सामाजिक कार्यहरूमा अग्रसर हुँदै आइरहेको एउटा अग्रणी संस्था हो। यो संस्था मेरो ख्यालमा 2039 सालमा स्थापना भएको। यो संस्थाले पटक पटक यस्तै विशेष पाराको खेलकुद कार्यक्रमहरू गर्दै आइरहेको छ। तपाईँ हामीलाई थाहा छ, आजभन्दा 13 वर्ष अगाडिदेखि नै U12 handball प्रतियोगिता निरन्तर रूपले सञ्चालन गर्दै आइरहेको छ। हामी भन्न सक्छौँ त्यो U12 13 वर्ष अघि खेलेको भाइहरू बहिनीहरू अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा गण्डकी प्रदेशको प्रतिनिधित्व, नेपालको समेत अन्तर्राष्ट्रिय रूपमा प्रतिनिधित्व गरेर आफ्नो कौशल र राष्ट्रिय झन्डालाई माथि उठाउने काम गरेको छ। त्यसको लागि म लिटिल स्टेप माविलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस समारोहका समापन समारोहका अध्यक्ष लिटिल स्टेप र पोखरा लिङ्कन कलेजका संस्थापक अध्यक्ष श्रद्धेय शेरबहादुर गुरुङ सर, यो दुवै संस्थाका संस्थापक प्रिन्सिपल श्रद्धेय पम्फा म्याडम र यहाँ विभिन्न बौद्धिक व्यक्तित्वहरू यो स्कुल र कलेजलाई सञ्चालनमा व्यस्त हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका बोर्ड मेम्बर, सञ्चालक समितिका सदस्यज्यूहरू, स्कुलका शिक्षक शिक्षिका साथीहरू र विभिन्न भूमिकामा रहनुभएका श्रद्धेय साथीहरू र आजको सबैको केन्द्रबिन्दुमा रहेका यो U14 football प्रतियोगिताको फाइनलमा पुग्न सफल र फाइनलमा जित्न सफल र उपविजेता हुन सफल दुवै टिमका भाइ बहिनीहरूलाई जोरदार तालीका साथ सम्मान व्यक्त गरौँ।
14 फुटबल टुर्नामेन्ट स्टेपले जो आयोजना गर्यो, पोखराले अत्यन्तै साथ दियो। 39वटा टिम थियो, केही डिस्क्वालिफाई भयो बिगिनिङमै, हामीसँग 32वटा टिम रह्यो। हिजो र आज यो लिटिल स्टेपको प्राङ्गणमा तपाईँहरू विभिन्न पोखराको विभिन्न कुनाबाट आएर आफ्नो कौशल देखाउनु भयो र आज हामी समापन समारोहमा छौँ। यस समापन समारोहका अध्यक्ष तथा यस लिटिल स्टेप माविका संस्थापक अध्यक्ष आदरणीय शेरबहादुर गुरुङ सर, प्रमुख अतिथि भूतपूर्व खेलाडी मञ्च, मलाई लाग्छ यो पोखराको 10,000 खेलाडीले दौडिने गेम यो अचम्मै लाग्छ। यो पोखरै दौडिन्छ, त्यो दिन पोखरै दौडिन्छ, सानादेखि ठुला सबै दौडिन्छन्। त्यो कार्यक्रमको नेतृत्वकर्ता दिलबहादुर गुरुङ सर, विद्यालयका प्राचार्य आदरणीय पम्पा गुरुङ म्याडम, हाम्रो doctor Hari Karki sir, doctor Kailash Timilsina sir, managerial बोर्डका साथीहरू, हाम्रो क्लस्टर कोअर्डिनेटर, स्कुल कोअर्डिनेटर, शिक्षक शिक्षिका मित्रहरू हिजोबाट आजसम्म खटिनु भएको छ, अफिसियल रेफ्री साथीहरू र प्यारा खेलाडी विद्यार्थी बाबु नानीहरू। अघि नै हामीले भनेका छौँ, यो गेममा कसैले पनि रित्तो हात जानु पर्दैन। यो स्पोर्ट, यो गेममा लिटिल स्टेपले सबैलाई केही न केही दिएर जाँदैछ। तपाईँहरूको यो लिटिल स्टेपसँगको सम्बन्ध नाता हामी जोड्न गइरहेका छौँ र हामीले भनेका छौँ यो स्पोर्ट विकमा, यो फुटबलमा सबै सहभागीहरूलाई हामीले ट्रेनिङ गराउँदैछौँ, इच्छुक खेलाडीहरूलाई हामी ट्रेनिङ गराउँदैछौँ यो बिचको समयमा। र तपाईँहरूलाई स्कुलमा भर्ना गर्नको लागि हामीले 43 इयर्स स्कुलको इस्टाब्लिसमेन्ट भएको छ र 43% नै तपाईँहरूलाई हामी एडमिसनमा डिस्काउन्टको साथ तपाईँहरूलाई हामीले स्कुलमा welcome गर्न आतुर छौँ। तपाईँहरूलाई यो सीमित सिटमा खेलाडीहरूको लागि हामीले सबैलाई र साथसाथै विनर टिमलाई, जो विनर बनेको छ पोखरा स्पाइरलको, यदि कोही खेलाडीहरू ट्रेनिङ गरेर यहाँ आएर एडमिट हुन चाहनुहुन्छ भने तपाईँहरूलाई स्कलरसिप एडमिसनमा छँदैछ र मन्थली फीमा हामीले 25% स्कलरसिप तपाईँहरूलाई त्यो सबै खेलाडीहरूलाई छ भने रनर अपको लागि 20% हामीले स्कलरसिप दिएका छौँ। अन्य सबै खेलाडीहरूको लागि हामीले 43% हामी एडमिसन स्कलरसिप सबैलाई उपलब्ध गराउने हाम्रो म्यानेजरियल कमिटीको निर्णयअनुसार तपाईँहरू सबैलाई विद्यालयमा आउनुभयो, तपाईँहरू सबैलाई यो स्कुलमा यहाँ नर्सरीदेखि मास्टर डिग्रीसम्म
पोखरा स्पाइरल ग्यालेक्सी एकाडेमीबाट यो मैले सेमी फाइनलबाट लिएको छु सिद्धान्त शाह। सेमी फाइनलबाट Siddhant Shah, most valued player, MVP, most valued player. यो अर्को परेको छ भने, यहाँ छ भने हामीले प्रदान गर्नेछौँ बाबु। कोही कसैको हातमा परेको छ भने टेबल टेनिसको केस है, कुर्सीतिरै पनि देखेको थिएँ मैले। टेबल टेनिसको केस चाहिँ